सम्पूर्ण मिडियामा तपाईलाई स्वागत छ। तपाई दुर्गा प्रसाईको अभियानमा सुरुदेखि जोडिनु भएका छन् र आजभोलि दुर्गा प्रसाईको अभियान कहाँसम्म पुग्यो भनिदिनुस्।
दुर्गा प्रसाईको अभियान त जारी छ। हामीले उठाएको 27 बुँदे माग हो। ब्याङ्क लघुवित्त सहकारी फाइनेन्समा भएको ज्यादतीको विरुद्धमा भुइँ मान्छे भनेको दुर्गा प्रसाई हो। दुर्गा प्रसाईले उठाएको जेन्युन मुद्दा छ। अनि यो जेन्युन मुद्दालाई लिएर आज दुर्गा प्रसाईले नउठाइदिएको भए ब्याङ्क वित्तीय संस्थाभित्र भएको व्यतिथिको उजागर हुने थिएन कि, एउटा कुरो। र दोस्रो कुरो 24% ब्याज घटाउने को भन्दा यही दुर्गा प्रसाई नै हो। र कतिपय मान्छेहरू मर्नबाट बचाउने मान्छे पनि यिनै हुन्। र विदेशबाट विभिन्न ठाउँमा बिरामीहरूलाई के अरे उद्धार गरेर ल्याउने पनि दुर्गा प्रसाई नै हो। र दुर्गा प्रसाई यो देशको लागि आवश्यक मान्छे चाहिँ हो है। फेरि
तपाईले जुन दुर्गा प्रसाईको तारिफ गर्नु भइरहेको अवस्थामा यो मिटर ब्याज पीडित मुद्दा चाहिँ मणिराम ग्यावालीले उठाउनु भएको थियो हैन। उहाँको चाहिँ मुद्दा मेन के थियो भने राजा ल्याउने, हिन्दू राष्ट्र कायम गर्ने, दुर्गा प्रसाईको त्यो मुद्दा थियो नि। त्यो मुद्दामा अडित हुनुभएको छैन भने आजको दिनसम्म मिटर ब्याज पीडितले न्याय पाएको छैन भने तपाईँ कसरी भन्नु सक्नुहुन्छ कि दुर्गा प्रसाईले चाहिँ पीडितहरूको लागि चाहिँ न्याय दियो, आवाज उठायो? आवाज उठाउँदैमा हुन्छ, कार्यान्वयन हुनु पर्यो नि त।
यसो दुर्गा प्रसाईले उठाएको कुरा के हो भने नि, आम नेपाली जनतालाई सचेतना गराएको हो कि। दुर्गा प्रसाई त्यो के क्याबिनेटमा हुनुहुन्छ, मन्त्री हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, ओहदामा बसेको भए उहाँले कार्यान्वयन गर्नै पर्थ्यो बाध्य भएर। हाम्रो मेन इन्टेन्सन के हो भन्दाखेरि ब्याङ्क वित्तीय लघुवित्त सहकारी फाइनेन्समा भएको ज्यादतीको विरुद्धमा जसरी उहाँले उठायो नि, आज सञ्चार माध्यमबाट त अरूले उठाएको थिएन नि त। त भ्रष्टाचार कहाँबाट हुन्छ होइन? र आइएनजिओ एनजिओबाट कहाँबाट सञ्चालन हुन्छ? र अहिले राज्य सत्ता चलाएका बागडोरमा चलाएको अहिले दुई तिहाईको हाम्रो सरकार छ नि, बालेन्द्र शाहज्यू।
हैन, तपाई यो पुराना दल पार्टीलाई चाहिँ एनजी आइओजी भनेर आरोप लगाउने क्रममा हिजो अस्ति भर्खर सुदन गुरुङज्यू गृहमन्त्रीज्यू जुन मिटर ब्याज पीडितहरू चाहिँ 5 दिनसम्म पैदल यात्रा आउँदाखेरि दुर्गा प्रसाई कहाँ हुनुहुन्थ्यो त?
त्यस्तै होइन, मिटर ब्याजका जस्तो अघि तपाईँ भाइले भने जस्तै नि कुरो, दुर्गा प्रसाईले आह्वान गरेकोमा भए जानुहुन्थ्यो होला अथवा कुरा गर्नुहुन्थ्यो। अब ग्यावाले स्यावाले कसले उठाउँछन्, सबैले उठाउँछन्, सबैतिर दौडिने होइन, एउटै कुरो
हैन, विगतका दिनमा ग्यावालीले यो मुद्दा उठाएको थियो, त्यसपछि दुर्गा प्रसाईले मुद्दा उठाउनु भयो।
होइन।
तर यो आज भोलिको जुन घटना घट्यो नि, 5 दिनसम्म मिटर ब्याज पीडितहरू चाहिँ पैदल यात्रा गर्दै काठमाडौँमा आउने कार्य थियो। तर गृहमन्त्रीज्यू पहिले अगाडि तराईमा गएर चाहिँ सिरा कुन ठाउँमा गएर चाहिँ उहाँलाई चाहिँ रोकेर चाहिँ 9 बुँदे सहमति गर्नुभयो। भनेपछि यो सरकारले गर्ने रहेछ नि त मिटर ब्याज पीडितको समस्या हल।
ए बाबा सर, अनि गरे त कहीँ दुर्गा प्रसाईले गर्ने हो र भने कस्तो कुरा गरे भन्यो नि, कुरो बुझेको छैन।
त्यतिखेर दुर्गा प्रसाई कहाँ थियो भने क्या?
दुर्गा प्रसाई जनताको माझमा छन्, आवश्यक पर्दा जनताको बुलन्द आवाज गरिदिने हो। हिजो 24% भएको ब्याज त दुर्गा प्रसाईले नै घटाइदिएको होला नि त, आज 6.7%मा झारिदिने को हो त?
होइन, दुर्गा प्रसाईले 24%को ब्याज घटाइदियो भनेर तपाईँ तारिफ गर्नु भइरहेको थियो नि, के दुर्गा प्रसाई गभर्नर हो?
होइन, अलिकति यो कस्तो हुन्छ नि, गभर्नर भएर होइन, गभर्नर भएको
सरकारमा हो? अनि कसको काम हो ब्याज घटाउने? कसको काम हो? आम नागरिकको काम हो कि सरकारको काम हो कि राज्यको काम हो?
यो राज्य सत्ता जो अर्थमन्त्री हुन्छ, जो ब्याङ्क पीडितहरूलाई चाहिँ न्याय पाउनको लागि भनेर गरेको हुन्छ, तिनीहरूले त सरकारले घटाइदिनु पर्ने होला नि त।
बताइदिनुहोस्। हो
कोही मान्छे मर्न दिँदैन त सरकारले गर्नु हुँदैन नि त।
हो,
हाम्रो इन्टेन्सन कहाँनिर भन्दा अझै पनि म भन्दैछु, दोहोऱ्याएर भनेको, जब जब देशमा सङ्कटकाल अवस्था सुरु हुन्छ नि, तब तब आम नेपाली जनताहरू सडकमा किन आउँछन् भन्दाखेरि व्यथितिको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा, अनियमितताको विरुद्धमा न्याय पाउँछ भनेर हामी सडकमा हिँडेको मान्छे होइन र। हिजो 3 गुणे काण्डमा म 78 दिन जेल बसेको मान्छे हो। त म के को लागि भन्दा यो राष्ट्र सोमाली हुन आँटेको हो कि सिरिया हुन आँटेको हो कि रुवान्डा हुन आँटेको हो कि अहिले अमेरिका र इरानको जुन युद्ध परेछ नि, नेपालमा हुन नदिनको लागि हामी यो देशभक्त देशप्रेमीले यो देश बचाउनुपर्छ भनेर हिँडेको मान्छे हो नि त।
त्यो बोलेर मात्र सम्भव छ त?
जस्तै
हजुर
त्यो बोलेर मात्र सम्भव छ? दुर्गा प्रसाई त आन्दोलन गर्ने, उचाल्ने, जनताहरूलाई अलपत्र पार्दै आएका छन् नि भन्ने आरोप छ नि।
होइन, तपाईँले राम्रै कुरा उठाउनु भयो, तर कहाँनिर तपाईँले कहाँनिर बुझ्नुपर्छ भने नि, उचालेको मात्रै होइन, देशमा भएको व्यक्तित्व त उजागर त गर्नु पऱ्यो नि। तपाईँले मिडिया मार्फत हालिदिनुहुन्छ नि त, तपाईँले आम नेपाली जनताले हेर्छ नि त के हुँदैछ देशमा।
जुन
आज तपाईँले एउटा कुरा भन्नुहोस्, सिधा भन्नु है, तपाईँले भनेको इन्सेन्समा भने अर्थमन्त्री एमालेको हो, विष्णु पौडेल हो, साधारण तारिकमा छोडिदिएका कारण के त? ल तपाईँ भनिदिनुहोस् अब मलाई, तपाईँले भन्नु
पूर्व अर्थमन्त्री,
पूर्व अर्थमन्त्री भन्नुहोस्।
पूर्व अर्थमन्त्री त उसले अरब अरब रुपियाँ, खरब खरब रुपियाँ तराईमा 300 बिघा जमिन गरेको मान्छे, हिजो के अरे चाराले पनि जग्गा नभएको मान्छे आज खरबपति कसरी बन्यो?
अहिलेको अर्थमन्त्री भन्न मिलेन।
तपाईँलाई क्वेसन मेरो अब
कसरी भन्नु बताउनुहोस्, बताउनु।
होइन, तपाईँले विष्णु पौडेलको 300 रोप्नी जग्गा छ भनेर कसरी प्रमाणित गर्नु सक्नुभयो?
उहाँ त सुकुम्बासी हो नि त।
आउँदैछ नातिहरू, उहाँ सुकुम्बासी हो, 300 रुपियाँ कसरी भयो?
सुकुम्बासी हो, सुकुम्बासी छ उहाँ
ल ठिक छ, ल
अझै पनि सुकुम्बासी छ हो र?
अहिले पनि सुकुम्बासी हो त, हो त।
ओहो,
त्यही पैसा नभएको भएर सरकारले छोडिदिएको रे।
अनि अनि
सरकारले छोडिदियो नि।
यो लज्जास्पद।
सुकुम्बासी उहाँको नाममा केही छैन त नि।
सुन्नुहोस् है, अब म भन्दैछु, यो देश बिगार्ने नि मुख्य पात्र को म भनिदिउँ,
तपाईँ 300 भन्नुहुन्छ, भनिदिनुहोस् ल ठ्याक्कै।
भन्नुहोस् ठ्याक्कै।
10 जना नेता, 17 जना माडवारी।
को को
नाम भन्नुहोस् न।
ल
नाम भन्नु सक्
ए बाबा, तपाईँको नेता मध्येमा पर्चुने, सेरे, माकुने, जले, उपेन्द्र, मोहन त विभिन्न छ नि, केपी सेपी सबै केपीका भाइ भारदारहरू को हो भन्दा विष्णु पौडेल।
अनि मारवाडीहरूको नाम भन्नुहोस् त।
सुन्नुहोस् है, विष्णु पौडेलको प्रधानमन्त्री केपी शर्मा ओलीको चाहिँ राइट ह्यान्ड मान्छे को भन्दाखेरि अर्थमन्त्री विष्णु पौडेल र अर्को फेरि अर्को के विष्णु के अरे रिमाल भन्ने छ नि, यी सब खुखार एमालेका खुङ्खार मान्छे हुन् कि।
ल एउटा कुराको मलाई जवाब दिनुहोस्।
हस्,
दुर्गा प्रसाईले 24% ब्याज घटाउनुमा चाहिँ उहाँले धेरै आवाज उठाएर चाहिँ ब्याज घट्यो भन्नुभयो। अहिलेको वर्तमान सरकारले चाहिँ पानीमा, स्वास्थ्यमा, शिक्षामा 3%देखि लिएर 5%देखि लिएर 13% चाहिँ कर वृद्धि गर्नु भइरहेछ। अब दुर्गा प्रसाईले यो वृद्धि भएको कर नेपाली जनताको ढाड सेक्ने काम भइरहेछ नि। अब के दुर्गा प्रसाईले यसको समस्याको हल गर्नु सक्छ? यो कर वृद्धि भएको चाहिँ यसलाई घटाउनु सक्छ?
होइन, हाम्रो आवाज के हो भने तपाईँको अहिले स्वास्थ्य के अरे स्वास्थ्यमा,
सक्नुहुन्छ उहाँले?
स्वास्थ्यमा पनि लागेको छ।
शिक्षामा, अब होइन सुन्नु न, यी धेरै कुराहरूलाई के गर्दा नि हामीले पानी खाएको पनि कर लगाइदिए हुन्छ सरकार भनेर भन्छु म त।
फिर्ता भइसक्यो आज भर्खरै फिर्ता।
अब त
किन जलस्रोत धनी
मिनरल वाटर त लगाइरहेको छ त।
होइन
देशमा पानीको पनि फेरि कर बढाइदिनु भनेर तपाईँ सडकबाट बोल्दै हुनुहुन्छ, भोलि जनताले लखड्ला भोलि।
तपाईँको के पैसा धेरै भएर हो कर तिर्नलाई?
ए बाबा, एउटा कुरा, जनताले लखाडेर लखाडिनको लागि हामी तयार भएको मान्छे नै हो त, हामी डराउने मान्छे।
के तपाईँ देशद्रोही हो? देशद्रोही हो? जनताले लखडे भने तपाईँ तयार हुनुहुन्छ भने तपाईँ त जनता विरोधी रहेछ नि त। जो जनता विरोधी छ त्यो देशद्रोहीले कहलाउँछ। यति याद छ कि छैन तपाईँलाई?
अब तपाईँले देशद्रोही भन्नुभयो, देशद्रोही कस्तोलाई भन्छन्?
अनि जनता द्रोहीलाई देशद्रोही भन्छ।
तपाईँले सोधेको प्रश्न, मेरो तर्फबाट प्रश्न सोधेँ
जनताको विपरीत काम गर्नु भइरहेछ तपाईँले, जनताको विपरीत काम गर्नु भइरहेछ, जनताको हितको लागि काम गर्नु भएन। जनतालाई हाम्रो जलस्रोतको धनी देशमा चाहिँ 100% वृद्धि गराइदियो भन्दाखेरि जनता मऱ्यो कि मरेन?
होइन, जनता
जनता बचाउनुको लागि आवाज बोल्नुभयो कि जनतालाई मार्नुको लागि आवाज बोल्नुभएको
होइन, एउटै कुरा, यो हिजोको कङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, अहिलेको नयाँ सरकार पनि जनता मारै हो रहेछ भन्ने कुरो मैले बुझेँ है। अब चाहिँ हो
हो? बरु राज्य सरकारले गरेन भने आरोप लगाउनुहोस्, बुलन्द आवाज उठाउनुहोस्, तर जनताको विरुद्धमा किन आवाज बोल्नुहुन्छ तपाईँहरू कहिले कहिले?
होइन, नेपाली जनताले हाम्रो जलस्रोतको धनी देश भएको ठाउँमा
किन उकासन हुन्छ कर लाऊ भनेर
हो
कर लगाउँछ भने त्यसको खिलाफमा हामी सडकबाट आवाज उठाउँछ, उठाउँछ, 1 2 3 उठाउँछौँ हामी।
हो,
तपाईँले भन्नुभयो अघिल्लो सरकार यो सरकार केही फरक रहेनछ भन्नुभयो, कसरी, के आधार के के छन्?
होइन होइन, म भन्दैछु, पुराना जोगीहरूले मिलाई मिलाई खाएर देश सिद्ध्याए, नयाँ जोगी आए देशै सिद्ध्याउँछन् कि भन्ने डर पो भयो मलाई त।
यिनले के खान जानेका छैनन् यिनीहरूले?
किन नजान्ने? अर्थमन्त्रीको सोध्नु न, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका अर्थमन्त्री स्वर्णिम वाग्लेले के भनेछ भने नेपालमा सेना चाहिँदैन अरे, 25,000मा हुन्छ अरे। त्यसको बाउले बनाइदिएको सेना, त्यसको बाबुले बनाएको हो? मेरो प्रश्न हो।
तपाईँ अर्थमन्त्रीलाई एकदम
होइन, एउटा कुरो सुन्नुहोस् तपाईँको,
मारेन होला फेरि मुद्दा पर्ला,
उहाँ चाहिँ अर्थमन्त्री
होइन सुन्नुहोस्, होइन ए
मुद्दा पर्ला त्यसलाई।
हुनुहुन्थ्यो, मन्त्री हुनुहुन्थ्यो।
बाबा अर्थमन्त्री सुन्नुहोस्, अब एउटा सुन्नु, ध्यानपूर्वक सुन्नुहोस्। अर्थमन्त्री होस्, प्रधानमन्त्री होस्, गृहमन्त्री होस्, राष्ट्रपति होस्, चाहे जोसुकै होस्, हामीलाई हाम्रो देशको स्वाधीनता कसैले बेच्छ भने त्यसको विरुद्धमा हामीले वाक स्वतन्त्र भने के हो त? म तपाईँलाई सोधेँ,
दुर्गा
बोल्न पाउँदैन
वाक
प्रसाई सेनासँग नजिक भएर
त्यहाँ,
स्वतन्त्र भने के हो तपाईँलाई?
भन्नुभएको, दुर्गा प्रसाई सेनासँग नजिक भएर भन्नुभएको यस्तो।
बोल्न पाउने अधिकार जे पायो त्यसलाई बोल्न पाएन नि त। फेरि
ए बाबा, के जे पाए बोले, मैले के जे पाए बोले? तपाईँको भ्रष्टाचार गरेछ भने भ्रष्टाचार गऱ्यो भने
त्यसको बाउको भन्न पाउँछ, सबै भाषा भन्नुहोस् न।
होइन, उनीहरूको बाउको वीरता होइन, होइन
खुसी मनाउनु त्यसरी बोल्न पाउनु भएको राजाको शासनमा बोल्न पनि पाउँदैन त।
कसैको पनि होइन नि त,
एउटा कुरो सुन्नु, उनीहरूको बाउको वीरता होइन, होइन यो देश कसैको बाउको होइन,
कसैको बाउको होइन यो देश। तपाईँको
त्यो सबै
यो यो मेरो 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 बाउको पनि होइन।
बाउको पनि होइन, मेरो बाउको पनि होइन।
तपाईँको मात्र नै
अनि
श्री 5 बडोमा र धीराज पृथ्वी नारायण शाहले चिउरा र पानी खाएर लडेर बचाएको देश हो। त्यसो भएर यी कुनै पनि विदेशी दलालीहरूले नेपाललाई गृह युद्धमा फसाउँछ भने
चिउरा र पानी कसरी देख्नुभयो तपाईँ?
राजाको देश हो, राजा चुपचाप छन् किन?
राजा आउँदैछ त
कहाँ आएछन्?
कहिले
यी हुनुहुन्छ, शीतल नेपाल हुनुहुन्छ।
बसिरहनु छ आरामले, बियर खाएर बसिरहनु छन्।
होइन होइन, बियर होइन, बियर नखाने को होला हजुर? ए हजुर, बियर नखाने कोही छ?
जनता मर्न लाएर राजा बियर खाएर बसिरहेको
तपाईँ हाम्रो नेपाली दाजुभाइको नि
छन्।
अनि बियर खानु त किन्ने सरकार हो नि,
नेपालमा बनेको सुन्नु न, एउटा कुरो सुन्नुहोस्,
सूर्य चुरोट तानेर बसिरहेछन्,
पृथ्वीनारायण शाहले
होइन यस्तो यस्तो यो
बियर किन्ने पैसा छ
सोल्टीमा चाहिँ
होइन
जनतासँग।
मासु भात खाएर बसिरहेछन् तपाईँको राजा।
गैर जिम्मेवारी नबोल, तपाईँ नबोल्नु न त। त्यसो भए अघि किन बोल्नु त? चुरोट खाएको देख्नुभएको छ?
अनि राजा चाहियो भने त छ किन छैन?
राजाले खाएको देख्नुभएको छ? हो, तर तपाईँ र मेरो नि विभेद
राजाले चुरोट खाँदैन
अनि पारस किन खानु छ युवराज
कहाँनिर
किन?
पारस शाहले?
होइन? उहाँले के के खान्छु भनेर मैले देखेको छु र।
के भाङ खानु भएको छैन?
अब गाँजा खानुहुन्छ कि रक्सी खानुहुन्छ कि
गाँजा खानुहुन्छ त?
होइन, तपाईँले अघि पृथ्वीनारायण शाहले चिउरा र पानी खानुभयो,
बियर खानुहुन्छ कि मैले देखेको छुइनँ।
अनि
खायो भन्नुभयो, त्यो
तपाईँले देख्नु
नेपालको इतिहासमा सुन्नुहोस् है, अब नेपालको इतिहासमा हाम्रा
गलत देख्नुभयो कि तपाईँ देख्नुभएको थियो? चिउरा र पानीको हिस्ट्री त हामीलाई पढिन।
पृथ्वीनारायण शाहले चिउरा खाए अनि उनीहरू त मजाले त देश खाएर बस्ने, बुझ्नु कुरा
तपाईँले देख्नु भयो हो?
के राजाले देश खाएको हो र?
खाँदैन।
राजाले त देशै छोडेको छैन। यो देशमा राजा नहुँदाखेरि कस्तो थियो, अनि राजा हुँदा कस्तो थियो, राजा नहुँदा कस्तो भयो त?
कस्तो थियो ल भनिदिनुहोस्, ठ्याक्कै
हेर्नुहोस्,
किन चुप लाएर बस्यो राजा?
ठ्याक्कै भनिदिनुहोस् कस्तो थियो।
अब एउटा कुरो सुन्नुहोस् है,
राजा
तपाईँको राजा किन
ठ्याक्कै म
पाला त
चुपचाप बस्यो?
भन्दै, अब ठ्याक्कै भन्दै, राजा र राष्ट्रपति पक्नु न,
तपाईँको राजा किन चुप भए? बाहिर आउनु पर्दैन।
मात्रै चेन्ज हो।
राजा र राष्ट्रपतिमा कसरी फरक छ भन्दाखेरि भदौ 23 र 24 गतेको जुन घटनाले राष्ट्रपति जनताको अभिभावक भनेको राष्ट्रपति हो कि होइन?
हो।
किन भाग्यो रामचन्द्र पौडेल? किन भाग्यो?
कहाँ भाग्यो?
कहाँ भाग्यो? कहाँ भाग्यो?
भागेको होइन,
मेरो ब्यारेकमा लगाएर राखेको, मेरो ब्यारेक आर्मी
नेपाल छोड्यो?
त्यो त आर्मीले
क्याम्पभित्र यस्ता
त्यो त सुरक्षित
लिएर गएको नि, तपाईँकै
भागेको होइन,
तरिकाले राखेको हो नि त, त्यसलाई
आर्मीले लिएर गएको,
सुरक्षित
भागेको भन्न मिल्छ त?
इन्डिया भाग्यो हो,
लाज हुँदैन,
तपाईँले लिएर गएको नि
त्यसलाई भागेको भन्न मिल्छ त तपाईँले?
इन्डिया भाग्यो हो।
जनतालाई छोडेर आफू बस्नुपर्थ्यो त्यहाँ।
तपाईँको राजा चाहिँ उसमा चाहिँ के जङ्गल जाँदा चाहिँ उसमा जाँदा चाहिँ केही नहुने, भागेको नभन्ने,
आफू रहे त देश रहने हो नि, पहिला आफूलाई जोगाउने होइन र भने राष्ट्रपतिले पनि।
तर एउटा कुरो सुन्नुहोस् है, होइन सुन्नु न, राजा सुन्नु,
के हो यो तपाईँको चाला त? राजा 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 के उसमा त्यो जङ्गल नागार्जुन जाँदा चाहिँ भागेको नहुने,
नागार्जुन।
त्यो त यस्तो छ, म भन्दैछु त्यहाँ ठिक छ, तपाईँको
अनिखेर चाहिँ राष्ट्रपति चाहिँ उसमा जाँदा हुन्छ? तपाईँको तर्क मिल्यो यो?
खै राजा त निस्किनु भएन त्यो बेला, झन् झुक्नुभयो।
प्रश्न बुझेँ। राजाले हिजो म देश छोडिदिएँ, सुन्नु न, म सुन्नु भन्दैछु, राजाले देश छोड्न चाहेनन्, राजाले जनता मार्न चाहेनन्, तर
बिजिते भयो तपाईँ
राष्ट्रपतिले मार्छ हो।
श्रीपेज र भन्नु म भन्दैछु, श्रीपेज र राजदण्ड जनताको नासो जनतालाई बुझाएर ल गर न भनेर दिएको होइन र?
हो।
दिइसकेपछि फेरि किन आउनु त?
खै गरे, देखाउनु नि त, अब गरे भने
अनि दिएको मान्छे चुपचाप लगाएर
अनि गरिरहेछ, के गर्नु
के
बस्ने हो नि त।
पर्छ?
गर्नु पर्यो?
ए शिरपेच लाउनु पर्यो त्यसो भए जनताले, राष्ट्रपतिले
बाटो बनिरहेछ।
अब भने नि
राष्ट्रपति लाग्ने
शिरपेच लाउनु पर्यो।
यो देश बचाउन नि अभिभावकको रूपमा राजसंस्था जबसम्म पुनर्स्थापना हुँदैन तबसम्म यो देश यस्तै हुन्छ। हेर्दै
राजा
भनेपछि तपाईँहरूले
जानुहोस्।
ल्याउँछु भने पार्टी राप्रपा त पुरा घट्दै
आतङ्क फैला गर्नु नि त,
राज संस्था त मागी खाने भाँडो भन्छ नि अहिले।
घट्दै भोट घट्दै घट्दै जिरोमा पुग्यो।
त्यही भन्न थालिसक्यो।
तपाईँहरूले त राजालाई छलिरहनु भएको छ, राजा हुन्छ,
तपाईँ के भन्नुहुन्छ यस विषयमा?
राजालाई
राजा ल्याउँछु भनेर
राजाको मुद्दा उठाएर
राजाको प्रयोग गर्ने तपाईँहरूले
राजाको पैसा
होइन,
यसरी
खाने तपाईँहरू दलाल हो रे। राजा करोडौँ पैसा खाइरहेछ, बचाउनुहोस्।
तपाईँले मैले भने यहाँको जवाब दिँदैछु, राजाको धेरै जसो नि पैसा खाने विदेशी दलालीहरू छन्, राजावादीले एकता गर्न दिँदैनन्, यी सबै बाहिर विदेशीका होली वाइन खानेहरू छन्। अब जस्तो भनौँ न,
पछिल्लो समय राजावादीहरू एकदम अराजक भइरहेछन् क्या,
तपाईँ चाहिँ राजाको पैसा खाने अनि अरूलाई चाहिँ होलीवान भन्ने,
कसरी अराजक भन्छ
बोल्ने शैली अहिले एकदम
होइन, जे जानो त्यही भन्यो, उसले सही भनेको छन् जस्तो लाग्छ मलाई त।
राजाको पैसा खाएको तपाईँले भन्नुहोस्।
त्यही कुरा सबै भाषामा तपाईँहरू किन भन्न नसक्ने के?
होइन, हामीले सब
राजाबादीहरू उच्छृङ्खल छन् भन्छन् त्यहाँ।
कसरी उछिकल छ भने
अब त बोली यो तरिका यस्तो छ।
तपाईँहरू आरोपमा आरोप जे पनि लगाइदिने
अनि
प्रमाण बिनै भनिदिने।
होइन।
होइन, तपाईँको प्रमाण खोज्नलाई नि तपाईँले यो देशमा भएको भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका होइन 19 जना पास्टरहरू छन् सिंहदरबार जान।
अस्ति जापानबाट के के काण्ड आयो थाहा होला नि तपाईँलाई।
कहाँ त्यहाँ को को भन्नुहोस् न, नाम भन्नु न,
को को नाम भन्नु त, नाम
मेरो नाम त नाम 19 जना भनेपछि भाइ हो नि
नाम भन्नु त, नाम भन्नु न यार, कस्तो कुरा
सङ्ख्या मात्र
छन्
गर्नुहुन्छ यार,
नभन्नु, नाम पनि भन्नु।
नि, धेरै छन् मान्छे। यो अहिले जति
नाम भन्नु।
नाम यकिन गर्नुहोस् न, नाम यकिन गरेर भन्नुहोस्।
लिडर को भन्नु?
अहिले मान्छे
राजा ज्ञानेन्द्र हो, राजा ज्ञानेन्द्र हो पास्टर
लिडर भन्नुहोस्, त्यो 19 जनाको
राजा ज्ञानेन्द्र होइन कि जस्तो राजसभामा जति छन् 19 जना पास्टरहरू छन्, त्यस पछाडि
को त?
मेन पास्टरको नाम
तपाईँसँग प्रमाण रहेछ, नाम यकिन गरिदिनु न त तपाईँले।
नाम भन्नुहोस्।
तपाईँलाई भोलि भनिदिन्छु त नाम पुरै खोज्नु पऱ्यो भने त मैले
किन आजै भन्नुहोस् न, भोलि किन खोज्नुहुन्छ तपाईँले?
भोलि तपाईँ
अब
अहिले
भेट्नु पऱ्यो नि
मैले खोज्नु
खोज्नुहोस् न, अहिले भर्खर भन्नुहोस्,
भन्नुहोस् त ल, ल अन the spot.
ल पक्नु, म एकैछिन है
अहिले भर्खर भन्नुहोस् तपाईँ।
अन the spot.
तपाईँलाई त्यत्तिकै चाहिँ नाम भनिदिने
त्यसै
तपाईँको मोबाइलमा डाटा छ पहिला?
डाटा।
डाटै नभएको, नेटै नभएको मोबाइल चलाएर अनि तपाईँ प्रमाण देखाउनु कसरी सक्नुहुन्छ?
म देखाइदिन्छु नाच्यो
पहिला डाटा छ कि छैन?
होइन, उहाँले त सुरक्षित ग्यालरीमा राख्नु भएको छ नि यो कुरा, उनीहरूलाई थाहा छ नि त उहाँलाई 19 जनाको।
अब उहाँले नाटक मात्रै गर्नुहुन्छ होइन?
19 जना त्यो त राजाबादीले के अरे 19 जनाको नाम लेखेको छ, त्यही तपाईँले भन्ने होला फेरि।
एकैछिन
तपाईँलाई जनताले नङ्गाउँछ नि फेरि देखाउनु सक्नु भएन भने त।
अनि म नङ्ग्याउने भएर भर्खर त्यो 78 दिन जेलमा
यस्तो यस्तो
तपाईँ 19 जनाको नाम बोलेर झिक्नुहोस् क्या, अरू कुरा पछि गरौँला।
के नङ्ग्याउने भने मलाई बुझ्नु भएन?
भाइ आज खतरै खुलासा गर्दैछ।
अनि तपाईँले त्यति नाम सेभ गर्नुभयो कता गर्नुभयो थाहा भएन, तर एउटा नाम पनि याद गर्नु भएन।
एउटा नाम थाहा हुनुपर्ने
होइन, तपाईँहरूको राजाको सोल्टी होटलमा सुन्नु न सर,
उहाँको मोबाइलमा डाटै छैन, नेटै छैन, उहाँले कसरी प्रमाण देखाउनुहुन्छ?
तपाईँको राजाको
फोटो कसको फोटो हेर्नुभएको कुमार सर?
म देखाउँदैछु नाच्यौ नि यार।
छिटो देखाउनु नि यहाँ।
तिमी हिजो दुर्गा प्रसाई हिँड्थ्यौ, आज मैले बढी कुरा गर्छौ।
को हिँड्छ? को मान्छे
ल त्यहाँनिर उहाँलाई देखाउनु त, अब पत्रकार पनि हिँड्दिने अहिले।
को हिँड्छ?
म चाहिँ त्यस्तो कुनै नगर्नुहोस् है फेरि।
ए सुन्नु न,
अनि तपाईँ दुर्गा प्रसाईको अभियानमा हिँड्ने तपाईँ पनि त हो नि, होइन?
के दुर्गा प्रसाई
अहिले राजा चाहियो भनेर सडकमा नाटक गर्ने तपाईँ?
अनि के दुर्गा प्रसाईको पछाडि हिँड्ने भन्ने छैन नि।
म त दुर्गा प्रसाद पनि राजा ल्याउने, कुमार प्रसाद पनि राजा ल्याउने हो, कुरा क्लियर छ। ल
दुर्गा प्रसाई आफै राजा बन्छु भनेर त मिडियामा बोलेको तपाईँले देख्नु भएन?
राजा चाहिँ कुन ल्याउने, लावानी देशको ल्याउने कि कुन ल्याउने हो राजा चाहिँ?
अर्का सङ्घपाले त अर्को राजा ल्याउने रे त।
ओ सर, दुर्गा प्रसाई आफै राजा बन्छु भनेको भिडियो हेर्नु भएन?
अब दुर्गा कुरा हर्का कुरा निकाल्नु हो नि।
होइन,
अहिले भर्खर मात्रै जनकपुरमा हर्का सामान लगाइसक्यो।
अर्कोको कुरा सुन्नु न। हेलो हेलो, यहाँ सुन्नुहोस्। तपाईँले हेलो हेलो सर,
पास्टरले गाई खानु पर्यो भने
सुन्नु न, तपाईँको राजा
तपाईँले मलाई चाहिँ आरोप लगाउनु भयो दुर्गा प्रसाईको अभियन्ता बनेर हिँड्यो भनेर। तपाईँ चाहिँ कसको अभियन्ता बनेर हिँड्नु भइरहेछ बताइदिनुहोस्।
म राजाको अभियन्ता, ल राजा ल्याउने
अनि दुर्गा प्रसाईको झोले,
दुर्गा राजा
कसरी चल्यो?
दुर्गा प्रसाईको झोले बन्दाखेरि तपाईँलाई होस भएन।
तपाईँ
अब दुर्गा प्रसाईले पाखा राखिदिएपछि अब राजाको झोले?
तपाईँ
त्यो ल
यो चरित्रहीन भएका पत्रकारले चाहिँ काम छैन, जे बोले नि हुन्छ है।
होइन, तपाईँको कतिवटा चित्रो छ?
तपाईँ भर्खर युट्युबमा आएको, भर्खर मात्रै हरेक ठाउँमा
होइन, तपाईँलाई कसरी थाहा भयो म युट्युबमा आएँ? तपाईँले मलाई चिन्नुहुन्छ?
होइन, जवाफ दिनु, जवाफ दिनु, जवाफ दिनु न, सबै भाषामा दिनुहोस् पत्रकारले काम
तपाईँको राजाले तपाईँलाई भनेको छ कि मलाई राजगद्दीमा राख भनेको छ? राजाले तपाईँलाई भनेको छ मलाई राजगद्दीमा राख भनेर?
ल मान्नु
तपाईँहरू राजाको नाम बेचेर सटर खोलेर जनतालाई भ्रम बनाउने, यही हो राजावादीहरूको असली चेहरा।
उहाँले 19 जनाको नाम खोज्दै हुनुहुन्छ अहिले। उहाँलाई एकछिन
उहाँको मोबाइलमा डाटै छैन, नेटै छैन, कसरी हुन्छ?
यहाँ देखेन
खै 19 जनाको नाम यही हो, कसको नाम हो यो?
नाम बताउनुहोस्, नाम बताउनुहोस्, ठेगाना बताउनुहोस्, ठेगाना बताउनुहोस्।
भन्नुहोस् है, नाम देखाउनुहोस् ल, भन्नुहोस्
19 जना
म सेभ गरेर राखेको छु कि राखेको राखेको छु कि।
यो अहिलेको सरकारको त्यो कारबाहीमा परेको मन्त्रीहरूको लिस्ट देखाएको छ क्या।
भन्नु नाम भन्नु पऱ्यो, नाम
यो मन्त्री कारबाहीमा पर्छ भनेको लिस्ट देखाएर
राजाबादीहरूले आफै लिस्ट बनाउँछ र त
यहाँ महाकालीहरूको छ नि यस्ता यस्ता कुराहरू छन् कि म सबै निकाल्दैछु, पक्न आएको
छ क्या।
पास्टरको नाम निकाल्नु न, पास्टरको
मानव अधिकारको रिपोर्ट देखाउनु।
हो निकाल्दैछु।
महाकाली चोरको नाम निकाल्नु।
यो मानव अधिकारको रिपोर्ट देखाउनुहोस् ल, मानव अधिकारको रिपोर्ट देखाउनुहोस् तपाईँ।
त्यो त प्रमाणित हुनु पर्ला नि फेरि कसैले
मलाई मानव अधिकारको मसँग नभएपछि त्यो बढी कुरा गरेर यस्तै यस्तरी पत्रकार गरेर कामै छैन तिम्रो।
तपाईँले 19 जना ल्याउनु, 19 जना
होइन, तपाईँले यस्तो पत्रकार उस्तो पत्रकार भन्दाखेरि यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, तपाईँलाई कसले अधिकार दियो?
अरूलाई भनेको छुइनँ है फेरि, तिमीलाई मात्रै भनेको छु मैले फेरि सिधा। मैले
तपाईँलाई पत्रकारलाई झुटो आरोप लगाएर तपाईँ ठुलो मान्छे, तपाईँ प्रमाण देखाउनुहोस्।
तपाईँ पत्रकारको तपाईँ कार्ड देखाउनुहोस्, म तपाईँको प्रमाण ल्याउनु ल।
तपाईँ को? तपाईँ को?
पहिला 19 जना
तपाईँ को भन्नुहोस् त।
जतापाए बोल्न पाउँदैन तिमीले पनि।
तपाईँ को भन्नुहोस्, म देखाउँछु।
तपाईँ
तपाईँ को?
चौथो अङ्गलाई
होइन, तपाईँ चौथो अङ्ग हो।
हामी सम्मान गर्छौँ, तर सम्मान गर्दाखेरि नि वाइ वाइ त्यो कुरा सुन्ने कामै काम हुने हो भने तपाईँ कुनै न कुनै परिचयलाई त्यो हो भन्छु।
19 जनालाई देखाउनु न पहिला, छोड्नु न।
होइन होइन, तपाईँले मलाई हेपेर भन्ने हो?
तिमीलाई भने मैले, अरूलाई भनेको छैन मैले। कति हेरेर तिमी हिजो चारैतिर हिँड्ने, अहिले पत्रकार बने हिँड्ने,
होइन,
तपाईँले 19 जना
तपाईँलाई कहाँले
तपाईँलाई म मिडिया हो होइन?
पास्टरको नाम देखाउन नसकेर तपाईँले पत्रकारमाथि आइलागेको हो।
ओ यहाँ सुन्नु, यहाँ सुन्नु, म मिडिया हो होइन?
होइन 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 होइन,
के तपाईँले मलाई लाइसेन्स दिएको हो? तपाईँले मलाई लाइसेन्स दिएको हो?
उहाँले 19 जनाको नाम देखाउन नसकेर पत्रकारमाथि आइलागेको जस्तो लाग्यो क्या मलाई।
उहाँ त अवसरवादी हो, झोले हो। उहाँ कहिले राप्रपाको, कहिले दुर्गा प्रसाईको, उहाँ दुर्गा प्रसाईले कारवाही गरेर निकालेका व्यक्ति हो।
पैसा खानेको कुरा गरेर
उहाँ कारवाही गरेको होइन भने
त्यो हो सर, तपाईँलाई सत्य हो यो।
तपाईँमाथि गम्भीर आरोप लाग्यो है।
भन्नुहोस्, मिडियामा दुनियाँ आइरहेछ। तपाईँलाई दुर्गा प्रसाईले कारवाही गरेको हो कि होइन?
ल बताउनु
होइन,
हो कि होइन? यति मात्रै तपाईँको प्रमाण छ हामीसँग, त्यो भिडियोहरू छ दुर्गा प्रसाईले कारवाही गरेको।
खाने
किन कारवाही गर्यो? तपाईँ यदि सच्चा थियो भने, देशभक्ति भएको भए दुर्गा प्रसाईले पटक पटक किन कारवाही गर्यो तपाईँलाई?
गम्भीर आरोप लाग्यो है।
म भन्छु सुन्नु त।
ल भन्नुहोस्।
आराम कुमार खण्डन हुनुहोस्।
वास्तविक कुरो म जिल्ला के अरे काठमाडौँ जिल्ला परिषदबाट निक्लिँदाखेरि दुर्गा प्रसाईले गरेको होइन, दुर्गा प्रसाईमा हिँड्ने केही व्यक्तिले मलाई कारवाही गरेको सही हो।
हजुर।
के विषयमा?
किन कारबाही गर्यो भनिदिनुहोस्।
ए बाबा, अब दुर्गा प्रसाईका पनि यस्तैले यस्तामा बिर्काउ मान्छे छन् कि
तपाईँलाई त पीडितहरूसँग पैसा लिएर असुल पर गर्यो रे, यो ब्याङ्क पीडितहरूसँग पैसा असुल गर्यो भनेर आरोप लगाएर उहाँलाई निकासन गरेको, कारवाही गरेको
के हो सर, सत्य हो यो आरोप आयो हजुरलाई?
उहाँ जस्तो मान्छे यो परिचालित भएको मान्छे हुन् कि?
हो कि होइन भन्नुहोस् न? परिचालित भएको आरोप नलाउनुहोस् तपाईँ झुटो, हो कि होइन?
तपाईँको बारेमा त जन्मकुण्डली भनिदिनु भयो त उहाँले।
ल अन्त उहाँले पुरै निकाल्नु भयो त, खोजी खोजी तपाईँले एउटा लिस्ट निकाल्न सक्नुभयो, उहाँले जन्मकुण्डली निकालिदिनु भयो।
के हो त यो?
उहाँ भनेको नि आज पत्रकार गरेछ, तपाईँलाई अहिले खोज्यौँ भने सबै कुरा हामी पाउँछौँ त, हामीलाई त थाहा छ।
खोज्नु न, खोज्नु, के के खोज्ने, खोज्नु न, तयार छु।
तपाईँले 19 जना मान्छेको नाम निकाल्छु भने होइन,
तपाईँले 12 जनाको लिस्ट निकाल्न सक्नु भएन, उहाँले जन्मकुण्डली निकालिदिनु भयो गणेशजीले।
होइन, हेर्दैछु अब यहाँ त धेरै छ
तपाईँले 19 जना खोज्न सक्नु भएन, तपाईँको जन्मकुण्डली उहाँले खोजिदिनु भयो, के गर्ने अब?
19 जना खोज्न यत्रो टाइम लाग्छ तपाईँलाई?
के गर्ने त अब? ल अन्त गम्भीर आरोप आयो, पैसा खानुभयो अरे हजुरले त, कारबाहीमा पर्नुभयो अरे हजुरले,
पैसा कसैको एक रुपियाँ एक पैसा एक टाइम खाएको भने नि भगवान् पशुपतिनाथ छ, सत्य बोल्ने मान्छे म त।
दुर्गा प्रसाई खानुभयो भन्नु नेम लिस्ट दिन्न।
कसैको एक रुपियाँ नि खाएको छुइनँ ल। यस्ता यस्ता फटाले जे पनि बोल्छ ल।
यो अपराधीले बोल्ने भाषा यही हो, अनि कारबाहीमा पर्ने पनि यस्तै हो।
हेर विद्या हेर्नु उहाँलाई, यही हो अपराधी भने यही हो, यही पत्रकार हो यो।
अनि कारबाहीमा परेपछि निष्कासन भएपछि अनि सडकमा आएर चाहिँ मैले एक पैसा खाएको छुइनँ भनेर भाषणबाजी गर्ने अवसरवादीहरू हुन्।
होइन होइन, तपाईँ राजाको पैसा खानु भएको छैन त। मैले कसैको राजाले दिनुहुन्छ त,